दर्शकवृन्द नमस्कार। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा भएको यो सम्पूर्ण गतिविधिको प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा अहिले हामी नेवाः खलः सिद्धार्थनगर भैरवामा के कस्तो भइरहेछ नेवाः खलःभित्र भन्ने कुरा हामी प्रत्यक्ष जानकारीको लागि हामी यहाँ आइपुगेका छौँ। हामी आवासभित्रको जनआवाज लिने क्रममा अहिले हामी यस क्षेत्रको सम्पूर्ण गतिविधिको विषयमा हामी जानकारी यहाँहरूलाई पस्किनेछौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। अब हामी यहाँ नेवाः खलःमा भइरहेको सम्पूर्ण गतिविधिको विषयमा हामी यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउँदैछौँ। अब यस नेवाः खलःमा यो आज बेल विवाह भइरहेको कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा आइपुगेका छौँ। यहाँ विभिन्न ठाउँबाट अब आउने क्रम जारी छ, हामी देखिरहेको छौँ। अहिले हामी बेल विवाह कार्यक्रमको लागि नेवाः खलःका समुदायका छोटा छोटा नानीहरूको यहाँ उपस्थिति भइरहेको छ। नानु, तिम्रो नाम के हो?
आयुषी प्रधान।
आयुषी प्रधान। आज के कार्यक्रम छ नेवाः खलःमा?
बेल बिहा।
बेल विवाह। नेवारी भाषा बोल्छौ?
आउँदैन।
आउँदैन? मठु नेवाः?
नै आउँदैन।
अनि कहाँबाट आउनुभएको तपाईँ?
परासीबाट।
ए, परासीबाट। को को आउनुभएको त?
मम्मी, बुवा, आमा, नुनु, दाइ, दिदी।
ए। कतिजना आउनुभएछ? अझ पनि तपाईँ जस्तो अरू पनि आउँदै हुनुहुन्छ परासीबाट कि कसो? अरू पनि हुनुहुन्छ? आज तपाईँको बेल विवाह होला है? आज त सजिएर एकदम राम्रो भएर आएछौ नि है, खुसी लागेछ है? दर्शकवृन्द, हामी छोटो छोटो अन्तर्क्रिया क्रम जारी गरिरहेको छौँ। अहिले हामी यस नेवाः खलःको प्राङ्गणमा भइरहेको सम्पूर्ण यो गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ। हामी देख्दैछौँ अहिले नेवाः खलःको यो सामूहिक विवाह कार्यक्रममा अब नेवाः खलःको समुदायका छोटा छोटा नानीहरूको आज बेल विवाहको पूर्व तयारी भइरहेको यहाँ हामी देखिरहेको छौँ। यहाँ अति नेवाः खलः परिवारबाट यो सामूहिक बेल विवाह भइरहेको हामी यहाँबाट छायाङ्कन गर्दैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेको छौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा रहेको यो नेवाः खलः पिपरैयामा भएको सामूहिक बेल विवाहको कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अब यो विभिन्न ठाउँबाट यहाँ यसरी आएर आफ्नो कन्याहरूलाई साज सज्जा सजाएर अब कन्या पूजा गर्ने कार्यक्रम यहाँ भएको हामी देखिरहेको छौँ भने अब हामी यस कार्यक्रमको प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो कार्यक्रमको प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। यहाँ विभिन्न ठाउँबाट यहाँ यसरी आफ्नो नानीहरूको लिएर कन्या पूजाको लागि यहाँ उपस्थिति भइरहेको हामी देखिरहेको छौँ। अब केही समय लगत्तै यहाँ यस कार्यक्रममा कन्या पूजा हुन गइरहेको हामी देखिरहेको छौँ। अब यस कार्यक्रमको लागि यहाँ मण्डपदेखि लिएर विधिवत पूजाआजा र विधिवत नेवाः खलःमा भइरहेको सम्पूर्ण गतिविधिको विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। अब केही समय लगत्तै यो कन्या पूजा, यो बेल विवाह पनि भइरहेको हामी देखिरहेको छौँ। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
कहाँबाट आउनुभयो होला?
कटैयाबाट।
कटैया भनेर बुटोल जाने बाटो?
हजुर।
ए, अनि कस्तो लागिरहेछ त आज तपाईँ आउनुभएछ यो उमेरमा?
ठिकै छ।
कतिको रमाइलो लागिरहेछ?
रमाइलो लागेछ।
रमाइलो लागेछ। हजुरको शुभ नाम के होला?
भवलक्ष्मी श्रेष्ठ।
भवलक्ष्मी। यो पहिलोचोटि आउनुभएको थियो कि यहाँ?
दुई तिनचोटि आइसकेँ।
दुई तिनचोटि आइसक्नुभयो। आज नातिको लागि आउनुभयो?
नातिनीको बेलसित बिहा गर्नु।
ए, हजुरको नातिको नाम के होला?
मिरा।
मिरा।
हजुर।
श्रेष्ठ लेख्नुहुन्छ होला?
हजुर।
Thank you so much. यहाँले पनि आफ्नो व्यस्तताको बावजुद हामीलाई थोरै समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी यस कार्यक्रमको सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। अहिले हामी देख्दैछौँ यो नेवा परिवारको एउटा बेलविवाहको कार्यक्रम पनि भैरवामा भइरहेको हामी देखिरहेको छौँ। अब यसरी सानसानो नानीहरूको आज बेलविवाह हुन गइरहेको छ। नानी, तिम्रो नाम के होला?
निविसा श्रेष्ठ।
मिना नविता श्रेष्ठ।
निविसा श्रेष्ठ।
कहाँबाट आउनुभएको? कुन ठाउँमा बस्नुहुन्छ?
म ज्ञानपथ बेलैयामा बस्छु। ज्ञानपथ बेलैया।
ए बेलैयाबाट। अनि बाबा मम्मी खोइ त? यहीँ हुनुहुन्छ यताउता कार्यक्रममा
अहिले मेरो बाबा र मम्मी आउनु भएको छैन। अहिले मेरो निनी र मम्मी आउनुभएछ।
ए निनी र मम्मी आउनुभएछ, यही कार्यक्रममा हुनुहुन्छ है। अनि आज बेलविवाह हुँदा कस्तो लागेछ त मनमा?
राम्रो लागेछ, हल्का हल्का।
हल्का हल्का राम्रो लागेछ। डर लाग्दैन बेलविवाहमा?
लाग्दैन।
बेलविवाह
पहिली बार गरेको बेलबिहा फर्स्टचोटि हो क्या।
यो फर्स्टचोटि। योभन्दा पहिले साथीहरूको गरेको देख्नु भएको थियो?
नाइ, मेरो साथीहरू कोही कोही साथीहरू गुरुङ श्रेष्ठ स्कुलमा दुईवटा साथी श्रेष्ठ छ। एउटा साथीको नि आजै बेलबिहा छ, सन्डे हो, त्यही भएर।
ए आज आफ्नो पनि हो। मन आत्तिएको छैन?
हल्का हल्का आत्तिरह।
हल्का हल्का। किन डर लाग्दो रहेछ यसमा?
खै आफूलाई नि थाहा छैन, बेलबिहा भनेको के हो त्यो नि थाहा छैन।
तर डर लाग्छ होइन?
भारी भारी साडी लाएर बस्नुपर्छ।
ए भारी भारी साडी लाएर बस्नुपर्छ है। अलिक गर्मी जस्तो लागिरहेछ है।
हल्का त्यो कारमा आएको थिएँ, त्यही डर लाग्छ कि फेरि त बल्ल तल्ल गरेर मम्मीले साडी लगाइदिनु भएको।
ए यो लाइफमा फर्स्ट टाइम लगायो होला होइन साडी, त्यही भएर गरुङ्गो कस्तो कस्तो लागेछ होइन?
फेरि त
तर राम्रो देखिएछ नि त आज, चटक्क देखिएछ।
हल्का हल्का।
आत्तिनुहुन्न है। सबैले गर्दै त छ नि होइन? अब पछि पछि बुझ्दै गयो भने, ठुलो हुँदै गयो भने हाँसो लाग्छ फेरि, मैले सानोमा यस्तो गरेँ भनेर है, सम्झना आउँछ नि होइन पछि। अनि बाबा मम्मीहरूलाई के भन्नुहुन्छ त?
मम्मीहरूलाई म भन्न खोजेको छु त, मलाई के रियल अहिलेसम्म मैले बेल बिहा गरेको थिइनँ कि बेल बिहा भनेको मलाई त्यस्तो लाग्थ्यो कि हल्का इजिली हुन्छ। तर मम्मीले के यति रहर गर्नुभएको थियो, बाबाले त यति रहर गर्नुभएको थियो कि एक कन्यामा हाल्नको लागि के।
ए
तर त्यो बाबाले पहिल्यैदेखि गर्नु भएन, त्यही भएर। तर म केही छैन, म त 8 कन्यामा भए नि खुसी भएको छु।
खुसी भएछौ। धेरै रमाइलो पनि लागिरहेछ आज। सबै यहाँ मान्छेहरू आउँदै हुनुहुन्छ होइन, आफ्नो जस्तो साथीहरू भेटिन्छ, रमाइलो भइरहेछ।
त्यही भएर म मम्मी ड्याडीको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
ए आफ्नो मम्मी ड्याडीलाई आजको दिन धेरै धेरै thank you भन्नुहुन्छ। नेवारी भाषा कतिको बुझ्नुहुन्छ?
मलाई चाहिँ धेरै नेवारी भाषा चाहिँ आन्न, किनकि मैले नेवारी भाषा सिकेको छैन क्या।
सिकेको छैन, अब सिक्नुपर्छ है। Thank you so much नानु, तिमीले यस्तो डराएर नडराइकन ढक्क बोल्न सक्छौ, तिमी त ज्ञानी मान्छे रहेछ है।
त्यही। Welcome.
ल धन्यवाद छ तिमीलाई। दर्शकवृन्द, अहिले हामी नेवा खलःको यस प्राङ्गणमा भइरहेको यो बेल विवाहको बारेमा हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा बेल विवाहमा उपस्थिति हुने बालबालिकाहरूको मनोवैज्ञानिक कस्तो किसिमको रहेछ भन्ने कुरा हामी प्रत्यक्ष छायाङ्कन गरेर यहाँहरूलाई देखायौँ। बेल विवाह गर्न आउने बालबालिकाहरूमा पनि एक किसिमको डर भए जस्तो पनि हुँदो रहेछ भन्ने कुरा हामीलाई अहिले एक बालकले आफ्नो अभिव्यक्ति दिनुभयो। अब यो कार्यक्रम भैरवामा लगभग सुरु हुने क्रम छ। अहिले यो कन्या बेल विवाहको कार्यक्रमलाई अझ व्यवस्थित गर्न यहाँ अझ आउने क्रम जारी नै छ, हामी देखिरहेको छौँ। यो क्रम अहिले निरन्तर अगाडि बढिरहेको छ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो नेवा खलःको प्राङ्गणमा भइरहेको यो सामूहिक बेल विवाहको कार्यक्रमको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूसँग हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखेका छौँ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, आराम।
कहाँबाट आउनुभयो होला?
म bank colony.
Bank colony भन्नाले भैरवाको ब्याङ्क कोलोनी। ए यो नेवा खलःमा फर्स्ट टाइम आउनुभएको कि पहिला पनि आउनुभएको थियो?
पहिला पनि आएको।
आजको कार्यक्रममा सहभागी हुन आउनुभएको कि दर्शक भएर आउनुभयो?
सहभागी हुन।
सहभागी हुनुहुन्न। अनि छोरीको बेलविवाह होला त्यसो भए।
छोरीको।
छोरीको नाम के हो?
रिद्धि श्रेष्ठ।
रिद्धि श्रेष्ठ।
अनि कस्तो लागेको छ यो माहौल हेर्दै हुनुहुन्छ अहिले भैरवामा नेवाः खलःको यो बेलविवाह पनि भइरहेछ, सामूहिक बेलविवाह भइरहेछ, यसलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
राम्रो छ, एउटा नेवार समुदायको परम्परागत अनुसार व्यवस्थापन पनि राम्रो लागेको छ, राम्रो छ।
यसले अलिकति आर्थिक रूपमा पिछडिएका नेवारहरूलाई पनि समेटे जस्तो लाग्छ है।
हो, सामूहिक रूपमा गर्दाखेरि खर्च कम हुने भएको हुनाले।
एउटा राम्रो सन्देश पनि गइरहेको छ। जाँदा जाँदै दाजु यहाँको परिचय र शुभ नाम पाउन।
म रोहन कुमार श्रेष्ठ।
ए श्रेष्ठजी, यो हजुर यहाँ पहिल्यैदेखि बस्नुभएको हो कि कर्मचारी यो काम गर्ने सिलसिलामा भएर आउनुभयो?
होइन, म काम गर्ने सिलसिलामा भइरहेको गर्न थालेको।
ए पहाडघर हाम्रो मूल हो।
अर्घाखाँची हो।
ए अर्घाखाँचीबाट पनि आउनुभएछ है, गुल्मी अर्घाखाँचीबाट पनि यहाँ आउनु पाल्नु भएछ। हस् त, thank you दाजु। हामी यहाँहरूसँग निरन्तर समय बनाइराख्ने पटक पटक यो कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ।
धन्यवाद।
हामी यहाँहरूसँग निरन्तर समय बनाइराख्नेछौँ। हस् त, नमस्कार है। दर्शकवृन्द, अब हामी देख्दैछौँ यस बेल विवाह कार्यक्रमको लागि अहिले मन्दिरहरूमा यसरी पूजाआजा भइरहेको छ भने आफ्नो कन्याहरूको बेल विवाहको कार्यक्रमको लागि यहाँ पुनः तयारीहरू भइरहेको छ। अब यहाँ केही बेर लगत्तै यो भैरवामा यो बेल विवाह हुन गइरहेको छ। अब यहाँ आउने क्रम जारी नै छ, हामीसँग निरन्तर बनिराख्नुहोला। अहिले लगभग हामीलाई प्राप्त जानकारी अनुसार यो 22 जनाको यहाँ बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ। अब यस बेल विवाह कार्यक्रमको तयारी अहिले हामी देखिरहेछौँ भैरवामा। यो भैरवा नेवाः खलः परिवारबाट यो सामूहिक बेल विवाह कार्यक्रम यहाँ भइरहेको छ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ भने आउने क्रम अहिले जारी छ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ। अब यहाँ बेल विवाहको यो सामूहिक कार्यक्रममा सहभागिता निकै दह्रो बढिरहेको छ। अहिले हामीसँग यहाँका प्रबुद्ध व्यक्तित्वहरूसँग पनि हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेको छौँ। हामीसँग पनि राख्नुहोला। दर्शकवृन्द, अब हामी यस नेपाल स्थित सिद्धार्थनगर भैरवामा भएको यो नेवाः खलःको प्राङ्गणमा आज बेल विवाह भइरहेको छ। यसै क्रममा हामी यहाँका प्रबुद्ध व्यक्तित्वहरूसँग पनि छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखिरहेको छौँ। दाजु नमस्कार।
नमस्कार, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ दाजु? कहाँबाट पाल्नु होला?
मेरो नाम काजी रोशन हो।
काजी रोशन,
म बागलुङबाट आएको हो।
बागलुङबाट आउनुभएको।
म साहित्यकार कवि मान्छे हो र यहाँको धेरै साहित्यकारहरू कविहरूसँग मेरो चाहिँ भेटघाट र संवाद पनि छ।
हजुर। ए
एक काममा आएको मेरो चाहिँ यहाँ साहित्य सिलसिलामा बालकृष्ण भट्टराईदेखि लिएर बोन राणा,
हजुर। कृष्ण भट्टराई भने हाम्रो क्याम्पस प्रमुखजी।
विजय सागर लगायत चाहिँ धेरै सृजनशील साहित्यिक समाजका भाइ साथीहरू हुनुहुन्छ, सिद्धार्थ साहित्य परिषदका साथीहरू हुनुहुन्छ। अब चाहिँ हृदय लेकाली हाम्रो चाहिँ साहित्य यो के समीक्षा मञ्च रूपन्देहीको अध्यक्ष हुनुहुन्छ। सबसँग सहकार्य भइरहेछ। खास गरेर म चाहिँ मेरो नातिनी हाम्रो चाहिँ विजय नारायण श्रेष्ठको नातिनी,
विजय नारायण श्रेष्ठको नाति।
विजय नारायण श्रेष्ठको नातिनी, अब हाम्रो चाहिँ विक्रम श्रेष्ठ र मेरो छोरी सहिष्णुताको छोरी मेरो नातिनीको आज र भोलि 12 र 13 गते यहाँ चाहिँ नेवाः खलः भैरवाबाट एउटा चाहिँ
हजुर। यो सामूहिक बेल विवाह कार्यक्रमहरूमा सहभागी हुनुभयो।
सामूहिक बेल विवाह कार्यक्रम हुने भएको हुनाले त्यहाँका मेरा चाहिँ केही साहित्यिक कार्यक्रमहरू र अन्य मैले गर्नुपर्ने मेरो सक्रियतामा भएका चाहिँ कार्यहरूलाई चाहिँ छाडेर म चाहिँ यहाँ आएको हुँ।
दाजु, हजुर त साहित्य क्षेत्रमा पनि हुनुहुन्छ। यो नेवाः खलः विशेष नेवारी परम्परा संस्कृति धर्म छ नि, जुन कल्चरल छ, जुन अहिले जुन सामूहिक रूपमा भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो हाम्रो नेपालको यो संस्कृतिमा यसले कस्तो महत्त्व राख्ला जस्तो लाग्छ?
म साहित्यकार मात्रै होइन, बागलुङमा चाहिँ नेपाल भाषा मंकाः खलः चाहिँ एउटा चाहिँ नेवारी संस्था पनि छ र त्यसको म संस्थापक सदस्य पनि हो र म अहिले चाहिँ वर्तमान उपाध्यक्ष पनि हो।
ए मङ्का खलः। हजुर
र चाहिँ त्यहाँ हामी पनि नेवाः संस्कार र संस्कृतिको जगेर्ना गर्नको लागि यी बेल विवाह, अब चाहिँ कैता पूजा लगायत चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ हामी चाहिँ गर्ने गरिरहेका छौँ।
हजुर। बागलुङमा त्यो पनि सक्रियता छ है त्यहाँ पनि?
र बागलुङमा हामी चाहिँ गरिरहेको झन्डै हामीहरू चाहिँ 50-52 सालमा चाहिँ त्यो संस्था स्थापना भएको हो।
ए 52 सालमा।
त्यसो संस्थापन कालदेखि नै म अहिलेसम्म पनि त्यहाँ छु र हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, म उपाध्यक्ष रहेको छु र चाहिँ हाम्रो चाहिँ नेवाः देय् दबूको चाहिँ म केन्द्रीय सदस्य पनि हो।
ए हजुर।
केन्द्रीय सदस्य भएर पनि मैले काम गरेको छु र विभिन्न यो कार्यक्रमहरूमा पनि म चाहिँ सहभागी भइरहेको छु। र नेवाः संस्कार र संस्कृति यो हाम्रो चाहिँ जीवनकै एउटा अभिन्न अङ्ग हो र हामीहरूले चाहिँ आफ्नो भाषा संस्कृतिलाई चाहिँ बचाउन, यसलाई चाहिँ जगेर्ना गर्न, नयाँ पिँढीलाई चाहिँ निर्देशन गर्न हामी केही समाजका अग्र व्यक्तित्वहरूले एउटा चाहिँ प्रशिक्षण कार्यक्रमहरू पनि गर्नुपर्छ। हामी चाहिँ भाषा प्रशिक्षण पनि गरिरहेछौँ, बाजा प्रशिक्षण केन्द्रहरू पनि स्थापना गरिरहेछौँ र विभिन्न कार्यक्रमहरू गरेर अब हाम्रा चाहिँ आफ्नै किसिमका लोक भजन छन्, लोक संस्कृति छन्, भजन कीर्तनहरू छन्, नाचहरू
त्यो प्र्याक्टिस बागलुङमा भइरहेको छ।
छन्, अनेक छन्। लाखे नाचदेखि लिएर हनुमान नाचदेखि लिएर रोपाइँ नाचदेखि लिएर अनेक चाहिँ अब थेटर त्यो चाहिँ थेटर नाचहरूदेखि लिएर अनेक नाचहरू चाहिँ छन्। त्यो चाहिँ नाचहरूको संरक्षण, सम्वर्धन र त्यसलाई चाहिँ जगेर्ना गर्नु, कलाकारहरू चाहिँ निकाल्नु र त्यो चाहिँ अब नयाँ पुरानो पुस्ताबाट चाहिँ नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ विभिन्न प्रशिक्षणका कार्यक्रमहरू गर्नु, त्यो हाम्रो चाहिँ दायित्व रहेको छ र त्यो दायित्व हामीहरूले चाहिँ केही निर्वाह पनि गरेर आइरहेका छौँ। र हामी चाहिँ जहाँ बसेका छौँ, जुन ठाउँमा रहेका छौँ, त्यो ठाउँको लागि त्यो ठाउँको कला संस्कृति, नेवाः वेशभूषा, भाषा संस्कृति जगेर्ना गर्नको लागि पनि हामी उद्यत छौँ र उद्यत रहनु पनि पर्छ। यही क्रममा म चाहिँ खालि बागलुङमा मात्रै सीमित छैन। मेरो चाहिँ
आज भैरवामा पनि स्वयं उपस्थित हुनुहुन्छ।
अहिले भैरवमा छु।
आज भैरवाको यो माहौल हेरिराख्नु भएको छ, यो कार्यक्रम हेरिराख्नु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ?
यो माहौल म चाहिँ यो नेवाः खलःको भवनमा पहिला एकपल्ट आए जस्तो लाग्छ, तर मलाई चाहिँ त्यति याद भएन।
हजुर।
र यो एउटा चाहिँ कस्तो भइरहेछ भने हामीहरूले चाहिँ यस्तो किसिमको बेल विवाह, अब केटाहरूको केटा पूजा इत्यादि कार्यक्रमहरू गर्छौँ। हामीहरूलाई चाहिँ देव बढाउको चाहिँ सख्त आवश्यक चाहिँ छ र हाम्रो रीतिथितिहरू पनि एकदम कमजोर हुँदै गएको छ। हामीलाई चाहिँ ब्राह्मणवादले चाहिँ एकदम थिचिरहेको छ र हाम्रा संस्कार संस्कृतिहरू चाहिँ लोप हुँदै गएर अब चाहिँ ब्राह्मणहरूले चाहिँ जे जे गर्छन्, अब चाहिँ अरू अरू जाति जनजातिहरूले चाहिँ बाहुनले जे जे भन्छ त्यति स्वाहा अहिले चाहिँ भइरहेछ।
दाजु, एउटा कुरा हजुरसँग राखेँ, यो नेवारहरूको जुन कल्चरल यो आफ्नो सभ्यता भाषाहरू छ नि, नेवारहरू त अहिले लगभग देशको कुना काप्चामा छरेर बस्नुभएको छ, विदेशमा पनि बसोबास गर्नुभएको छ। त्यस कारणले यो भाषा संस्कृतिमा केही प्रभाव परे जस्तो यहाँलाई लाग्दैन?
होइन, धेरै प्रभाव परिसक्यो, धेरै प्रभाव परिसक्यो।
अब त हामीहरूले चाहिँ बिउ जोगाउन पनि गाह्रो भइसक्यो, बिउ जोगाउन पनि गाह्रो भइसक्यो।
बिउ जोगाउनु पनि गाह्रो भयो है।
बच्चाहरू चाहिँ भाषा नजान्ने भइसक्यो। अब चाहिँ बोर्डिङ पढ्ने, अब अङ्ग्रेजी बोल्ने, अब मामा मम्मी, अब मम्मी भन्ने, ड्याडी भन्ने,
अङ्ग्रेजी बोल्ने र आफ्नो भाषा बोल्न नसक्ने
अब आफ्नो खाजाको कुरा नाउँ पनि फरक छ, खानाको नाउँ पनि फरक छ, लुगाको नाउँ पनि फरक छ।
है।
यसरी चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अब बोल्ने पनि घरमा पनि नेवारी भाषा बोल्ने पनि कम हुँदै गयो। अब एउटा हामीहरूले चाहिँ बडा चाहिँ चिन्ताको विषय छ। यो सम्पूर्ण हामी चाहिँ नेवाको लागि चाहिँ लागि पर्ने समाजका अग्रज व्यक्तित्वहरू हामी चाहिँ ठाउँ ठाउँका, पोखराका हौँ, बागलुङका हौँ, पाल्पाका हौँ, भैरवका हौँ।
जे होस् भैरवमा यसरी आउनु भएको हुन्छ। अब जाँदा जाँदै दाजु हजुरको परिचय दिनुहोस् न।
होइन, मैले त आफ्नो परिचय भनिहालेँ। म चाहिँ साहित्यकार मान्छे हुँ, कवि मान्छे हो। मेरो नाउँमा यहाँ चाहिँ सृजनशील काजी रोशन पुरस्कार पनि स्थापना भइरहेछ। र म चाहिँ सबै साहित्यिक संस्थाहरूसँग चाहिँ आबद्ध छु।
अब
म एउटा चाहिँ राष्ट्रिय व्यक्तित्व पनि हो। र त्यति मात्रै होइन, नेवाः भाषा साहित्य कलाको लागि चाहिँ म चाहिँ विगत चाहिँ लामो समयदेखि 30औँ वर्ष अघिदेखि चाहिँ हामीहरूले चाहिँ संस्था स्थापना गरेर यहाँ मात्रै होइन, बागलुङ मात्रै होइन, म्याग्दी पर्वतमा पनि हामीहरूले चाहिँ त्यसको शाखा प्रशाखाहरू खोलेर मोटरसाइकलबाट चाहिँ गएर त्यहाँ पनि कार्यक्रमहरू गरेर हाम्रो चाहिँ नेवाः खलः, हाम्रो चाहिँ संस्कृतिको जगेर्नाको लागि चाहिँ हामी चाहिँ पहल गरिरहेछौँ।
ठुलो समयको योगदान दिइराख्नु भएको छ। ए मोटरसाइकल पनि चढ्नुहुन्छ अझै यो उमेरमा? परिरहेको। Thank you so much दाजु, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई नेपाल स्थित सिद्धार्थनगर भैरवमा थोरै समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आवाजभित्रको जनआवाजको तर्फबाट यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।
नमस्कार। म पनि यहाँले पनि मलाई चाहिँ आफ्नो कुराहरू केही राख्ने अवसर चाहिँ दिनुभयो। म पनि धेरै आभारी छु। र खास गरेर चाहिँ यो नेवाः खलःले चाहिँ निकै सक्रियताका काम गरिरहेको छ।
Thank you so much. ए सक्रियता कार्यक्रम गरेर देखिराख्नु भएको छ।
हामी चाहिँ हामीले वाच गरिरहेछौँ। यसको आफ्नै भवन छ र यसको आफ्नै चाहिँ यसको आफ्नो चाहिँ अब भीमसेन मन्दिर छ, सबै व्यवस्थापन गरिरहेछ।
पूर्वाधार छ है भैरवमा।
विजय सागर लगायतका चाहिँ यहाँ साथीहरू चाहिँ एक झुन्ड चाहिँ कला र संस्कृतिको लागि लागिरहेछ। हामी धेरै खुसी छौँ र यहाँहरूको कार्यक्रममा म यहाँ आउन पाएँ, सबै कुरा हेर्न पाएँ, बुझ्न पाएँ। अब यसको फोकसिङ पनि म देशभरका चाहिँ नेवाहरूकोमा चाहिँ पुर्याउने प्रयास पनि गर्नेछु र यहाँहरूको सक्रियताको लागि चाहिँ म उच्च सम्मान गर्दछु।
Thank you so much. दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेको छौँ। अहिले हाम्रो सिद्धार्थनगर भैरवमा भएको यो सामूहिक बेल विवाहको कार्यक्रम भइरहेको हामी यहाँबाट प्रत्यक्ष छायाङ्कन गर्दैछौँ।
अगाडि अगाडि लगिदिनु होला, अलि अगाडि।
हामी देख्दैछौँ यो कार्यक्रममा अब यो बेल विवाहको लागि
हाम्रो सहसचिव विश्वप्रकाशजीले यो नानीहरूलाई अगाडि लगिदिनु हुन अनुरोध गर्दछु।
यहाँ यो कार्यक्रम सुरु भइरहेको छ। हामी यहाँ देख्दैछौँ विभिन्न क्षेत्रबाट प्रबुद्ध व्यक्तित्व, वृद्धजन, बुवा आमाहरू पनि यहाँ उपस्थित।
अगाडि, अलि अगाडि, अलि अगाडि।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छु।
कहाँबाट आउनुभयो होला, कहाँबाट पाल्नुभयो होला?
परासी।
ए परासीबाट आउनुभएको।
हजुर हजुर, कहाँबाट?
हामी यहीँ भइरहेको हो।
अच्छा, यहाँको
आज बेल विवाहको, सामूहिक बेल विवाहको लागि यस नेवाखलामा आउनुभएको।
हजुर, मेरो अर्जुन बहादुर प्रधान।
यहाँको शुभ नाम के होला बुवा? अर्जुन बहादुर प्रधानजी, यहाँलाई धेरै
हजुर,
तिथि तथा
धेरै धन्यवाद छ। हामीलाई थोरै
यहाँ भैरवाको सागर प्रताप राणाजी साथी हुन्।
देवता पूजाका संयोजक श्री महेश्वर लाल श्रेष्ठजी,
ए सागर प्रताप राणाजी हाम्रो भूतपूर्व मेयर साथी हुनुहुन्छ। Thank you so much.
उहाँहरूलाई पनि एकैछिन
हामी फेरि यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ।
हामीलाई सम्पर्कमा आइदिनु हुन म अनुरोध गर्दछु।
हामी
आज यो कार्यक्रम हेरिराख्नु भएको छ तपाईँले, मनमा कस्तो लागिरहेछ?
नातिनी, मेरो नातिनी लिएर यहाँ आज कार्यक्रममा आएछौँ।
नाति नातिनी, कतिवटा नातिनी हुनुहुन्छ?
नातिनी, हजुर। अब त्यो एउटै नातिनी।
ए एउटै नातिनीको लागि आउनुभएको छ। कस्तो महसुस भइरहेको छ आज?
मलाई कस्तो लागिरहेछ भने जातीय संस्कार धेरै अगाडि बढेको छ,
ए जातीय संस्कार धेरै अगाडि बढिसकेको छ अहिले, यसको प्रभाव छ,
बढिसकेको छ, प्रभाव छ र मान्छेहरू त्यो संस्कारमा आफूलाई अनुकूलित गर्नको लागि कहाँ के कस्तो
यसमा सामूहिक रूपमा सहभागी हुँदैछन्।
हुँदैछ।
Thank you so much.
अब नवलपरासीमा यस किसिमको व्यवस्था अब उनलाई टाइम लाग्छ, टाइम लाग्छ।
टाइम लाग्छ। जस 22 किलोमिटर चाहिँ आउन जान भैरवा त सजिलो लाग्छ नि, के छ है सर?
बाटो साधन सुविधा भइसकेको छ।
अहिले त बाटो पनि त्यहाँ राम्रै छ भैरवा परासीको है। जाँदा जाँदै यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो अर्जुन बहादुर प्रधान।
अर्जुन बहादुर प्रधानजी, यहाँले आफ्नो अमूल्य समय आज हामीलाई यस नेवाः खलःको प्राङ्गणमा प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, हामी
धेरै खुसी लाग्यो मलाई पनि यसरी सम्पर्कमा लिनको लागि जुन एउटा कर्टसी भन्छन् नि, त्यस किसिमको व्यवस्था हुनु पनि हाम्रो लागि सौभाग्य हो।
धेरै खुसी लाग्यो है। सौभाग्य। Thank you so much. दर्शकवृन्द, अब हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा भएको सम्पूर्ण कार्यक्रमको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममै छौँ। अहिले यहाँ भएको सम्पूर्ण गतिविधिको विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो नेवाः खलःको यो वर्तमान कार्यक्रम, यो नेवाः खलःको सामूहिक यी बेल विवाहको विषयमा अहिले हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। यस विषयमा चर्चा प्रचार पनि हामी गरिरहेको छौँ। हामी आवाजभित्रको जनआवाज दिने क्रममा अहिले यस नेवाः खलःमा भइरहेको सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अब केही बेर लगत्तै यहाँ बेल विवाह हुने गइरहेको हामी देखिरहेको छौँ। अब यहाँ सामूहिक बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ भने यस कार्यक्रममा अहिले विभिन्न ठाउँबाट लगभग यहाँ नेवाः खलःका प्रबुद्ध व्यक्तित्वहरूको आयोजनामा यहाँ बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखेको छौँ। म्याडम नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
आज के को लागि आउनुभयो होला?
आज हामी यहाँ नेवार कन्याहरूको बेल विवाह यहीँ गर्ने भनेर कार्यक्रम भेला भएको।
हजुरको परिवारबाट पनि आएको छ कि?
मेरो परिवारबाट त कोही हुनुहुन्न अहिले।
ए, सहभागी हुनु संयोजक समितिमा।
हामी त यहाँको संयोजक समितिमा हजुर भएको भएर।
ए, अनि यो बेल विवाहको कार्यक्रम अहिले यहाँ नेवाः खलःमा यो कति वर्षदेखि भइरहेको छ?
हजुर। ए, मलाई त त्यति थाहा भएन,
थाहा भएन है।
म त अलि नयाँ नयाँ जस्तै हो।
नै हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, आफ्नो समय दिइराख्नु भएको छ है।
10-12 वर्ष त भयो। 10-12 वर्ष भएको चाहिँ थाहा छ, अझै धेरै भयो। मेरो छोरीको गर्दाखेरि 15-20, 15 वर्ष त भयो, 15 वर्ष।
भयो है।
हजुर।
अनि कतिवटा छोराछोरी यहाँ?
मेरो दुईवटा, एउटा छोरा एउटा छोरी।
सबैको काम भ्यायो होला नि है?
ए, मेरो त भइसक्यो, अब त बिहा गर्नु मात्रै बाँकी छ।
भ्याइसक्यो, ए, बिहा गर्न मात्रै बाँकी छ। यहाँको शुभ नाम के हो?
रिता वैश्य।
हजुर,
रिता वैश्य।
रिता वैश्यजी। अनि कुन ठाउँमा बस्नुहुन्छ? भैरवामै त होला नि?
म हजुर नारायण थान, Narayan Tol.
Narayan Than. Thank you so much. यहाँले पनि आफ्नो व्यस्तताको बावजुद हामीलाई थोरै समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, नमस्कार।
हजुर नमस्कार।
दर्शकवृन्द, अब हामी यस नेवाः खलःको प्राङ्गणमा हुन गइरहेको यो सामूहिक बेल विवाह कार्यक्रम र यो वर्तमानको कार्यक्रम पनि भोलि भएको हामी यहाँबाट जानकारी गराउँदैछौँ। अब केही बेर लगत्तै यहाँ यो कार्यक्रम सुचारू हुनेछ भन्ने कुरा हामीलाई जानकारी भइसकेको छ। अहिले यो कन्याहरूलाई लिन जानुभएको छ। अब सो कन्याहरू यस नेवाः खलःको प्राङ्गणमा आउँदै हुनुहुन्छ। हामीसँग निरन्तर बनिरहनुहोला। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा नेवाः खलःभित्र भएको सम्पूर्ण जानकारीहरू हामी यहाँबाट यहाँलाई दिँदैछौँ। अब हामी देख्दैछौँ, अब केही बेर लगत्तै यो कार्यक्रम सुरु हुनेछ र यो नेवाः खलःको यो सामूहिक बेल विवाहको कार्यक्रममा अहिले यहाँ दरौँ सहभागी हुन आउँदै हुनुहुन्छ। अहिले यो र्‍याली जस्तो यो कार्यक्रम कन्याहरूलाई लिने कार्यक्रम सुरु भइरहेको छ। अहिले हामी देख्दैछौँ राष्ट्रिय खेलाडी हाम्रो विश्व श्रेष्ठजी दौडेर आइराख्नुहुन्छ। विश्वजी नमस्कार। ल, अब हामी अहिले देख्दैछौँ यो बेल विवाहको कार्यक्रममा यो हतारो छ, चटारो छ। अहिले राष्ट्रिय खेलाडी विश्व श्रेष्ठजीले पनि हामीले सम्पर्क गर्न खोज्यौँ, तर उहाँको व्यस्तताको बावजुदले पनि हामी गर्न सकेन। हामी निरन्तर यो सम्पर्क उहाँसँग बनाइराख्नेछौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। अहिले हामी भैरवामा भइरहेको सम्पूर्ण नेवाः खलः परिवारले यो बेल विवाह एवं वर्तमान गरिरहेको हामी यहाँबाट जानकारी गराउँदैछौँ। हामीसँग बनिराख्नुहोला। अब केही बेर लगत्तै यो कार्यक्रम सुरु हुने हामी यहाँबाट जानकारी गराउँदैछौँ। हस् त, नमस्कार, धन्यवाद।